हेलो गाइज, नमस्ते है, नमस्ते सबैजनालाई। अनि हामी चाहिँ आज रनिङ सिल हेर्न आएका छौँ, जुन चाहिँ आठ बिस्कुट नखर बालिका दाजे भन्ने ठाउँमा गइरहेको थियो। अनि हामी चाहिँ तल गाडी बजारबाट लगभग 5-7 किलोमिटर माथि उचाइमा हिँडेर माथि नै पुग्यो हेर्नको लागि। अब ठिकै छ, अहिले चाहिँ केटीहरूको गेम चलिरहेको छ। अब केटीहरूको गेम हेर्नु न, सर्भिस कस्तो खतरा हेरेर है, हेरौँ हेरौँ है। ल हेर, सर्ट पनि हान्छ नि यार। ओ ल हेर, हेर्दै जाऊँ। अब आजको भ्लगमा पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु है। अनि सबैजनाले भ्लग हेरेर माया गर्नुहोला। आजको सबै रनिङ सिलको डिटेल गेमहरूको बारेमा चाहिँ दिने प्रयास गर्नेछु। ओके, भिडियो हेरौँ है त।
नमुना केटीले निधारमा चलाइ फाल्दैन नि लागि। अगाडि नमुना त तपाईँहरू दिएन।
ओए, 666 नम्बर छ त पछाडि जर्सी हेर न। 555 333।
भयो यति। सो गाइस, हामी चाहिँ यति बेला एकछिन रनिङ सिल हुने ठाउँभन्दा माथि आएर चाहिँ हामीले यस्तो पुरा प्राकृतिक सुन्दरताको बवाल यहाँ चाहिँ रनिङ सिल भएको ठाउँ। अनि त्यसपछि देख्न सक्नुहुन्छ तोरीको बारी रहेछ त्यहाँनिर। अनि गाउँ दाउरी गाउँ एकदम बवाल छ माथि पहाड।
बाल कल्याण मावि भर्सेस हिमालय माविको फाइनल गेम सुरु भइसकेको छ। यति बेला चाहिँ यो चाहिँ फर्स्ट सर्भिस देख्न सक्नुहुन्छ। अब ल चान्स बल।
अर्को फेरि यहाँ झिल्क्यो।
हेर्न सक्नुहुन्छ समर्थन पनि टन्नै छ है। यता चाहिँ बाल कल्याण मावि आठ बिस्कोट राडीको।
फेरि अहिले हल्लाएर त अहिले।
जयलाई मौका छ, उत्कृष्ट प्रहार पनि उत्कृष्ट र उत्कृष्ट प्लेसमेन्ट गरेको छ।
ओ चान्स बल, चान्स बल। ल चान्स बल।
उत्कृष्ट प्रहार दिनेश परियारको र अङ्क थपेको छ बाल कल्याणले, अङ्क 2-0।
तिमी देखाउन, तिमी कहाँ देखाउँछौ यार?
ल यो चाहिँ तेस्रो सर्भिस है। ल अब ओ नाइस नाइस।
उत्कृष्ट प्रहार जय परियारको
ल आजको फाइनल यति नै हो गाइज।
2-2।
ओए झोलो हेर न यहाँ।
9 भइसक्यो।
यहाँ मेरो तिमी पाँच
सर्भिस आउट भएसँगै अङ्क थपेको छ बाल कल्याण माविले। र जयको उत्कृष्ट प्रहार, बचाउ पनि उत्कृष्ट। दिनेशको उत्कृष्ट प्रहारसँग अङ्क थपेको छ बाल कल्याण माविले। अङ्क रहेको छ 5-3।
पोइन्ट कति भयो र?
अझ देखाइदेऊ न यत्रो स्कोर बोर्डमा।
ए पोइन्ट चाहिँ 3-5।
उत्कृष्ट प्रहार जय परिवारको र योसँग अङ्क थपेको छ हिमालय मावि खदीले।
पुरुषतर्फको फाइनल खेलमा चाहिँ अहिले अब पाँचौँ सेटको खेल चलिरहेको छ। यति बेला चाहिँ अब पोइन्ट 8-5 भएको छ। बाल कल्याण माविको सर्भिस।
राम्रो मौका छ आकाश
यो बिचमा
ल
खत्रीलाई, उत्कृष्ट प्रहार आकाश खत्रीको।
ल
9-5।
पाँचौँ सेटको पोइन्ट चाहिँ 9-5, 9-5 भएको छ। अब ल अब ओ
उत्कृष्ट प्रहार थियो, बचाउ पनि उत्कृष्ट र बल आउट हुन पुगेको छ।
आउट,
यसको फाइदा बाल कल्याण मावि राडीलाई।
बल आउट हुन
अङ्क रहेको छ 6-9।
6-9 भयो,
राम्रो मौका छ आकाशलाई, उत्कृष्ट प्रहार आकाश खत्रीको र योसँग अङ्क थपेको छ हिमालय मावि खदीले। अङ्क 10-6।
10-6,
राम्रो प्लेस। 7-10। अझै पनि 3 अङ्कको अग्रतामा छ खदी।
7-10। अब पाँचौँ सेटको गेम चलिरहेको छ, फाइनल गेम। अहिले चाहिँ अब के हुन्छ कसैलाई पनि थाहा छैन, देख्न सक्नुहुन्छ। अब
जयको क्रस गर्नेछ बल र राम्रो डिफेन्स, राम्रो प्लेस दिनेशको र बचाउ पनि उत्कृष्ट छ।
ल ल ल ल ओ नाइस, ल
उत्कृष्ट प्रहार जयको,
ल
उत्कृष्ट प्रहार दिनेश परियारको र अङ्क रहेको छ 8-10।
राम्रो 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 है राम्रो। 9-10 भएको छ अहिले चाहिँ। बाल कल्याणको भन्दा पनि हिमालय माविको चाहिँ टाइम आउट भएको छ। पोइन्ट चाहिँ 10-9 भइसक्यो है, बाल कल्याणले भेटाइसक्यो।
9-10।
ल अब
ल
ओ
राम्रो सर्भिस र जयलाई राम्रो मौका छ। उत्कृष्ट प्रहार जय परियारको।
कस्तो ब्याटिङ बल होइन।
ब्याककोर्टबाट उत्कृष्ट प्रहार गरेका छन् जयले।
पोइन्ट 11-9, उताको 2 पोइन्ट चढेको छ यहाँ। ल राम्रो सर्भिस।
उत्कृष्ट प्रहार दिनेश परियारको र अङ्क रहेको छ 10-11। जयको लागि राम्रो मौका छ। उत्कृष्ट प्रहार दिनेश परियारको र अङ्क रहेको छ 11-11 बराबर।
ओ 11 11 11 11।
4 अङ्कको अग्रतामा थियो खदी, तर बाल कल्याणले त्यसलाई रोकेर बराबरीमा झारेको छ।
ल ल ल ल ल
र राम्रो मौका छ जयलाई।
12 पोइन्टको लागि।
उत्कृष्ट प्रहार फेरि पनि जयबाट उत्कृष्ट प्रहार।
ओ
लगातार दुईजना खेलाडीबाट
राम्रो है राम्रो।
बाल कल्याणका खेलाडीलाई लाग्न पुगेको छ।
12-11 भइसकेको छ है यति बेला। अब पाँचौँ सेटको गेममा
12-11।
कसले जित्ला त?
राम्रो मौका छ दिनेशको लागि। राम्रो बल, उत्कृष्ट बल।
पहिले हान्नुपर्ने बल हो किन?
13-11।
पहिले हान्नुपर्ने बल हो।
र दोस्रो टाइम आउट लिएको छ बाल कल्याण माविले।
बाल कल्याण माविको टाइम आउट है।
सर्भिसमा निरोज, राम्रो मौका छ।
ल राम्रो।
उत्कृष्ट प्रहार दिनेशको र अङ्क रहेको छ 12-13।
12-13 भएको छ है,
भाइ एकपल्ट उठाइदिएन पछाडि यार, मान्छे फिक्स हान्छ।
12-13।
यहाँनिर अहिले पैसा छोडिदिनु पैसा। हेलो
ल उताको चाहिँ अब
राम्रो सर्भिस जयको, राम्रो प्लेस र चान्स छ।
हो पैसा।
क्रस गर्नेछ बल दिनेशको।
र चान्स छ जयलाई, उत्कृष्ट प्रहार।
ओ हो हो हो,
ल त आउन यार।
फेरि पनि चान्स छ, उत्कृष्ट प्रहार थियो तर सर्नेछ।
ओ ल ल ल ल ल ल ल ल,
र अब उत्कृष्ट गोलसँगै सेट पोइन्टमा रहनेछ
ओ गेम पोइन्ट है, गेम पोइन्ट 14-12 Game point.
हिमालय मावि खदी। 14-12।
के गर्यो त्यसलाई? घर गयो कि नि?
धेरै चान्स छ यसपालिको भलिबलतर्फको ट्रफी लिने खदीलाई।
यहाँबाट तानेको
सेट पोइन्टमा रहनेछ खदी।
ल ल ल ल ल, गेम पोइन्ट, गेम पोइन्ट कसले जित्ला त?
set point.
14-12 छ, 2 पोइन्ट छ। बाल कल्याणले चाहिँ 2 पोइन्ट अझै
14-12। सर्भिसमा दिनेश परियार।
भेटाउन चाहिँ मेहनत गर्नुपर्छ है बाल कल्याणले। ल ल ल ल ल ल, म्याच सर्भिस।
दिनेश परियारको सर्भिस,
ओहो
उत्कृष्ट सर्भिस, दिनेशको क्रस रहनेछ बल। राम्रो मौका छ जयलाई, उत्कृष्ट प्रहार, उत्कृष्ट प्रहारसँगै खदी नम्बर स्तरीय राष्ट्रिय क्रीडा निक्सिन्दा छात्रतर्फ भलिबल खेल हिमालय मावि खदीले जित्न सफल भएको छ र यसै गरी दोस्रो स्थानको लागि बालक।
ओ च्याम्पियन बन्न सफल भएको, फाइनल जित्न सफल भयो, फाइनल चाहिँ जितेको छ है। ल ल ल ल ल ल, बधाई छ केटाहरूलाई, बधाई छ।